त्यो सेलको बारेमा पढ्नुलाई इम्पोर्टेन्ट सेल मैले ट्याग लगाइदिइहालेँ तिमीलाई हैन। पाँचवटा इम्पोर्टेन्ट हुन्छ र त्यो पहिला हामीले के गरौँ भन्दा जस्तो के अरे त अहिले त्यो पाँचवटा इम्पोर्टेन्ट सेल त्यो पहिला हामीले सकाइदिइहालौँ है। पाँचवटा इम्पोर्टेन्ट सेलमा मेजेनकाइमको मायोसाइट्स भन्छ। पहिला मैले इम्पोर्टेन्ट सेलको बारेमा चाहिँ जाँचको लागि सोध्ने, त्यो पहिला म सकाइदिइहाल्छु है। मायोसाइट भनेको नामैबाट क्लियर छ है। ल, मायोसाइट भनेको हाइली कन्ट्र्याक्टाइल इन नेचर है। यो हाइली कन्ट्र्याक्टाइल नेचरको हुन्छ, किनभने मायोको अर्थ त मसल हो है। हाइली कन्ट्र्याक्टाइल नेचरको हुन्छ र यो मायोसाइटको काम के हुन्छ भन्दा मायोसाइटको कन्ट्र्याक्सन है, यसको मायोसाइटको कन्ट्र्याक्सनबाट के हुन्छ, कन्ट्र्याक्सनबाट कन्ट्रोल है डायामिटर है, diameter of ostia and osculum है। ल, ओस्टिया र अस्कुलमको डायमिटरलाई कन्ट्रोल गर्ने काम मायोसाइटले गर्छ है। डायमिटरलाई कन्ट्रोल गर्नु भनेको भाइ ओस्टिया र अस्कुलमको ओपनिङ र क्लोजिङलाई कन्ट्रोल गर्नु है भाइ, त्यो सम्झिराख। डायमिटर कन्ट्रोल गर्नु भनेको चाहिँ ओस्टिया र अस्कुलमको ओपनिङ र क्लोजिङलाई कन्ट्रोल गर्ने काम गर्छ, मायोसाइटको बारेमा भयो है। ल, तिमी आउ त स्क्लेरोसाइट्स भन्छ यहाँ है, ओर स्क्लेरोब्लास्ट है, साइट ओर ब्लास्ट है। अब यो स्क्लेरोसाइट ओर स्क्लेरोब्लास्ट भन्छ नि हैन, यो पनि इम्पोर्टेन्ट छ। कसैले मलाई भन्नु त यहाँ स्क्लेरोसाइटमा स्क्लेरो भन्छ नि, यसको अर्थ के हो भन त, कसैले भन त ल, स्क्लेरोको मिनिङ के हुन्छ भन त ल भाइ, यसको मिनिङ के हुन्छ? यसको मिनिङ भनेको स्केलेटन है, यसको मिनिङ भनेको स्केलेटन क्या हैन, स्केलेटन है। र त्यो पोरिफेरामा स्केलेटन छ नि हैन, भन त त्यो स्केलेटन फर्मिङ सेल है, त्यो स्केलेटन फर्मिङ सेल हुन्छ नि हो, त्यो फर्मिङ सेल्सलाई फर्मिङ सेल्स are called भन्छ है। हो, त्यो फर्मिङ सेललाई तिमी के भन्छौ? स्क्लेरोब्लास्ट भन्छौ है। जस्तो कि हामीमा बोन फर्मिङ सेलको नाम ओस्टियोसाइट भने जस्तै यहाँ स्केलेटन फर्मिङ सेललाई तिमीले के भन्दो रहेछौ? स्क्लेरोसाइट भन्दो रहेछौ है। ल सुन है, अब यो स्केलेटन भन्छ नि भाइ, ल भन त भाइ पोरिफेरामा स्केलेटन भन्छ नि होइन, अब यसको टाइप हुन्छ। ल भन त के के टाइप हुन्छ भाइ स्केलेटनको टाइप, कसैले भन्न सक्छौ? ल भन त कसैले भन त ल स्केलेटनको टाइप के के हुन्छ होला पोरिफेरामा?
क्यालकेरियस।
हो यस है, हेर त यसरी पढ, टाइप भनेको स्पाइकुल्स। हेर त स्केलेटनको टाइप भनेको स्पाइकुल हुन्छ है। स्पाइकुल भनेको मोस्ट स्पोन्जमा हुन्छ है, मोस्ट स्पोन्जेसमा स्पाइकुल हुन्छ भने सुन त। र अर्को टाइप भनेको चाहिँ स्पोन्जिन फाइबर पनि हो। सुन है भाइ, अर्को टाइप भनेको स्पोन्जिन फाइबर्स पनि हो। र यो स्पोन्जिन फाइबर्स भनेको चाहिँ फ्यु केमा हुन्छ भन्दा स्पोन्जमा हुन्छ है। धेरै स्पोन्जमा चाहिँ भाइ सुन है स्पाइकुल हुन्छ है, तर थोरै स्पोन्जमा स्पोन्जिन फाइबर्स पनि हुन्छ है। त्यसो चाहे स्पाइकुल भनोस् चाहे स्पोन्जिन फाइबर्स भनोस् है, यिनीहरूको काम के हो भन्दा यिनीहरूको काम हुन्छ सुन है, यिनीहरूको काम हुँदो रहेछ गिभ है, गिभ स्ट्रक्चरल है, स्ट्रक्चरल सपोर्ट है, सपोर्ट टु the के भन्छ बडी अफ स्पोन्ज है, बडी अफ के भन त स्पोन्ज है, स्पोन्जको बडीलाई स्ट्रक्चरल सपोर्ट गर्ने काम गर्दो रहेछ। ल सुन है, अब मलाई कसैले भन्न सक्छ भाइ, यहाँ है, यहाँ मैले स्पाइकुल भने, यहाँ है स्पाइकुल भने, यहाँ स्पोन्जिन फाइबर्स भने है, यहाँ मैले स्पोन्जिन फाइबर्स भने नि होइन। अब यो स्पाइकुल छ नि भाइ, अब यो स्पाइकुललाई मैले यहाँ स्पोन्जिन फाइबर लेखेँ होइन, पक्कै अलिकति मलाई ठाउँ खाँचा यो मैले यतातिर लेखिदिन्छु है। यहाँ मैले स्पाइकुल लेखेँ र मैले यहाँ स्पोन्जिन फाइबर्स लेखेँ नि होइन, फाइबर्स लेखेँ नि होइन। तब न अब यो स्पाइकुलको पनि टाइप हुन्छ ल र भाइ, यहाँ र अब मैले भनेको सुन है भाइ, अघि स्केलेटनको टाइप भनेको स्पाइकुल र स्पोन्जिन फाइबर्स हो होइन भाइ। अब यो स्पाइकुलको पनि टाइप हुन्छ। ल भन भाइ, टाइप हुन्छ। ल भन त त्यो टाइप के के हुन्छ भन्दा एउटा हुन्छ क्यालकेरियस स्पाइकुल्स भन्छ है। किन क्यालकेरियस स्पाइकुल भन्छ भन्दा किन Due to made by calcium carbonate है, क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ, त्यही भएर सोकल क्याल्केरियस भन्छ। ल भन त अर्को टाइप भनेको के हो? अर्को टाइप भनेको सिलिसियस स्पिक्युल हो है। किन सिलिसियस स्पिक्युल भन्दा ड्यु टु मेड बाई है, ड्यु टु मेड बाई यो केबाट बनेको हुन्छ? सिलिकाबाट बनेको हुन्छ है। र यो स्पोन्जिन फाइबर छ नि भाइ, यो चाहिँ मेड बाई भन्छ है। यो चाहिँ मेड बाई केबाट बनेको हुन्छ तिमीलाई थाहा छ भाइ? यो चाहिँ स्पोन्जिन प्रोटिनबाट बनेको हुन्छ है। यो चाहिँ स्पोन्जिन प्रोटिनबाट बनेको हुन्छ। त्यस भएर त कस्तो मजाले हेर्दा भाइ, हेर्दा त कस्तो मजाले मैले भने ल सुन है। अब यो क्याल्केरियस स्पिकुल छ नि भाइ, यो पाउने इक्जाम्पल सबैमा सेम हुँदैन है। यो पाउने इक्जाम्पल साइकन है, यो क्याल्केरियस स्पिकुल पाउने त्यसले इक्जाम्पल दिनु पर्दा के भन्छ तिमी? साइकन भन्छ हैन। अर्को ल्युकोसोलेनिया भन्छ है, ल्युकोसोलेनिया भन्छ है। यो पाउने इक्जाम्पल दिनु पर्दा के भन्छ? अर्को ग्रान्सिया भन्छ। तर यो सिलिसियस छ नि भाइ, अब यो पाउने इक्जाम्पल दिनु पर्दा यो प्लेक्टेला भन्छ यहाँ रे भाइ, यो प्लेक्टेला भन्छ। अर्को इक्जाम्पल दिनु पर्दा हाइलोनिमा भन्छ है, अर्को इक्जाम्पल दिनु पर्दा हाइलोनिमा भन्छ। ल भन त अब यो स्पोन्जिन फाइबर्स पाउने इक्जाम्पल दिनु पर्दा यो स्पोन्जिया भन्छ। त्यसमा तिमीलाई एउटा कुरो के थाहा भन्दा सबै स्पोन्जमा एउटै प्रकारको स्पिकुल हुँदैन है। ल सबै स्पोन्जमा एउटै प्रकारको स्पिकुल हुँदैन अथवा स्केलेटन हुँदैन। कुनैमा क्याल्क्रियस हुन्छ, कुनैमा सिलेसियस हुन्छ, सुन है भाइ, कुनैमा सिलेसियस हुन्छ, कुनैमा स्केलेटन भनेको स्पोन्जिन फाइबर्स हुन्छ है, कुनैमा के हुन्छ यो मैले दिएँ क्याल्क्रियस हुन्छ। अब मैले तिमीलाई दुईटा क्वेसन सोध्छु, जाँचमा कसरी आस्क्ड हुन्छ क्वेसन, यहाँ जाँचमा कसरी क्वेसन सोध्छ भन्दा यहाँ है, which of the following, यहाँ है, which of the following is
sound आएन र?
साउन्ड आएको छैन।
छैन।
कसरी गयो 81?
यो आफै सबैकोमा त्यस्तै भएछ।
अघि लेखेको उडो नि त भाइ, कता उडो कता उडो,
अर्को पेजमा लेख्नुहोस्। अर्को पेजमा
अघि लेखेको उडो, अघि लेखेको उडो है भाइ, कता उडो कता उडो। ल ल अब फेरि क्वेसन टाइप गरिदिनँ है म, बुझिहाल्यो होइन? बुझिहाल्यो नि सबैले?
क्वेसन लेख्नु सर। सर क्वेसन लेख्नु क्वेसन भयो।
अब त फलोइङ is भन्नुभएको थियो, त्यसपछि गयो।
हो ए हो र यहाँ है, which of the following is a calcareous sponge? हो यसरी जाँचमा सोध्छ है तिमीलाई। अप्सन एमा ल्युकोसोलेनिया, बीमा युप्लेक्टेला है, युप्लेक्टेला, सीमा हाइलोनिमा है, हाइलोनिमा र अप्सन डीमा युस्पोन्जिया। ल भन त एन्सर भाइ, अघिको देखाउन मैले पाइनँ, मेटाइयो आफै गयो। ल भन,
ल्युकोसोलेनिया।
यस ल्युकोसोलेनिया, गुड है। अर्को दामी क्वेसन छ है, the universal character है, क्यारेक्टर फाउन्ड इन है अल स्पोन्जेस है। अप्सन एमा Presence of spongin fibers है।
सर फेरि जानुभयो।
स्क्रिनसट गरेर अब जान्छ स्क्रिन।
एकछिन भन्नुभएको छ।
ल सुन है, ल अब हेर है, अप्सन एमा प्रेजेन्स अफ स्पोन्जिन फाइबर्स है, बीमा प्रेजेन्स अफ स्पिक्युल हेर है, सीमा प्रेजेन्स अफ है स्पोन्जोसेल है, र डीमा मेराइन हेबिटेट। ल भन यसको एन्सर के भयो?
Option C.
Confirm हो भाइ कृष्ण?
म निरज हो सर।
ए निरज भाइ कन्फर्म हो?
कन्फर्म हो सर। कन्फर्म हो।
कन्फर्म हो। ल यहाँ है, यस कन्फर्म एन्सर कन्फर्म। अरे अब सुन भाइ, अब यो लेभलको एन्सर मिलायो भने त भइगयो नि त है। अब तिमीलाई थाहा हो, ल सबै स्पोन्जमा स्पोन्जिन फाइबर्स हुन्न, सबैमा स्पिकुल पनि त हुन्न है, सबै मेराइन पनि त होइन, तर सबैमा त क्याभिटी हुन्छ नि त। तर युनिभर्सल क्यारेक्टर चाहिँ स्पोन्जोसेल हो क्या। ल त्यसमा यो दुईटा सेल मैले सकाएँ है। ल अब अझै तिनवटा इम्पोर्टेन्ट सेल बाँकी छ है भाइ। अब म आउँछु थेसोसाइट र यो इम्पोर्टेन्ट ट्रोपोसाइट, यसलाई पनि हामीले पढिदिइहाल्ने है भाइ। थेसोसाइट र अर्को ट्रोपोसाइट भन्छ है। ल अब कसैले मलाई भन्नु त भाइ, यहाँ ट्रोफो झुन्डेको छ नि भाइ, ट्रोफो। ल त ट्रोफोको अर्थ के हुन्छ होला? ल त ट्रोफोको अर्थ के हुन्छ होला? एनिवान निरज?
खाने।
यस गुड है। ट्रोफोको अर्थ हुन्छ न्युट्रिसन भनेको क्या है। जस्तो तिमीले प्लाज्मोडियम पढ्छ नि भाइ, प्लाज्मोडियममा फिडिङ स्टेजको नाम के हो? ट्रोफोजोइट हो है। त्यसमा ट्रोफोको अर्थ हुन्छ न्युट्रिसन, खानासँग रिलेटेड है। ल अब हेर है, अब मतलब यो दुवै सेल छ नि भाइ, मतलब ट्रोफोसाइट भनिने होइन, तर एक्चुअल यो दुवै सेल भनेको चाहिँ स्पोन्जको यो चाहिँ न्युट्रिसन है, खानासँग रिलेटेड हुन्छ है, खानासँग रिलेटेड सेल हो है यो खानासँग रिलेटेड के हो त सेल्सहरू हो है। ल अब सुन है, अब म तिमीलाई डाइरेक्ट म भन्दिनँ, तर एक दुईवटा कुरो म मिलाएर तिमीलाई दिन्छु भाइ, ध्यान दिएर सुन है। ल सुन है, अब यहाँ है भाइ, अब यहाँ एउटा टर्म के लेख्छु भन्दा सुन है, स्पोन्जेस है is न्युट्रिसनली, यहाँ है भाइ, न्युट्रिसनली है, nutritionally sponges are filter feeder है। न्युट्रिसनली स्पोन्जेस are के भन्छ? फिल्टर फिडर भन्छ भाइ। हो के मेरो भाइ? ओके कान्छ? यो त हामीले त बुझेको पनि होइन।
Okay okay.
यस है, त्यतातिर म सबै विधालाई के भन्छु भने नि भाइ, यहाँ त म के भन्छु भने नि भाइ, यो टिक हुन्छ नि भाइ, टिक मलाई विधाले सोध्छन् सर कमल सर टिक दिनु न, के दिनु न ट्रिक भाइ? इन्ट्रान्स भनेको ट्रिक होइन भाइ, इन्ट्रान्स भनेको डेप्थ हो भाइ है, बुझ्यो नि भाइ? कन्टेन्ट मजाले पढौ त्यही ट्रिक हो क्या। अब ट्रिकले तिन चारवटा क्वेसनको एन्सर बन्छ भाइ, यति मलाई थाहा छ, ट्रिकले तिन चारवटा क्वेसनको एन्सर बन्छ, तर कन्टेन्टले धेरै क्वेसन बन्छ क्या भाइ। तर भाइ ट्रिक पनि ठिक छ, तर कन्टेन्टमा छिर्ने कोसिस गर्ने क्या भाइ। ट्रिक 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 भनेर र त हुँदैन भाइ। ट्रिक भन्ने तिन चारवटा क्वेसन बन्छ है, त्यही क्वेसनको लागि ट्रिक बन्छ, अरू क्वेसन त बुझ्दै हुन्छ, तर भाइ कन्टेन्टमा चाहिँ छिर भन्छु है। ल न्युट्रिसनल स्पोन्जेस भनेको चाहिँ फिल्टर फिडर हुन्छ, र दोस्रो भनेको है न्युट्रिसनल स्पोन्जेस are यसरी भन पहिला, न्युट्रिसनली पहिला यसरी भन, पहिला होलोजोइक भन अनि फिल्टर फिडर भनिदेऊ न लास्टमा। न्युट्रिसनल स्पोन्जेस are holozoic भन है, होलोजोइक भन, र यो होलोजोइक त मैले अगाडिको क्लासमा पनि बुझाएको छु। र स्पोन्जेस are यसरी लेख एन है, एन थप and sponges are filter feeder पनि भन्दै है, फिल्टर फिडर पनि भन है, फिडर पनि भन, एन्ड सस्पेन्सन फिडर पनि भन है भाइ। फिल्टर फिडर एन्ड सस्पेन्सन के पनि भन, फिडर पनि भन है, सस्पेन्सन फिडर पनि भन है। ल अब मलाई कसले भन्नु त भाइ, यहाँ फिल्टर फिडर त बुझिन्छ भाइ होइन, यो त हामीले पढेको, अनि स्पोन्जमा होलोजोइक न्युट्रिसन हुन्छ, त्यो पनि बुझिन्छ। तर यो सस्पेन्सन फिडर भनेको चाहिँ के होला भन्नु त भाइ? यो सस्पेन्सन फिडरको मिनिङ चाहिँ के हुन्छ भन त ल? सस्पेन्सन फिडर भनेको सुन है, किन सस्पेन्सन फिडर भन्दो रहेछ भन्दा because है, because it ingest है, it ingest suspended है, सस्पेन्डेड युनिसेलुलर एल्गी क्या है। किन सस्पेन्सन फिडर भन्दो रहेछ भन्दा यसले पानीमा तैरेको सस्पेन्डेड युनिसेलुलर एल्गी खाँदो रहेछ, that's why यसलाई के भन्छ? सस्पेन्सन फिडर भन्दो रहेछ है। ल अब हामीले अब थेसो र ट्रोफोसाइटको ठाउँमा जाउँ। अब त्यसो भए यो न्युट्रिसनली होलोजोइक थाहा भयो, फिल्टर फिडर थाहा भयो, सस्पेन्सन फिडर पनि थाहा भयो, किनभने यसले सस्पेन्डेड युनिसेलुलर एल्गी खान्छ, सोकल सस्पेन्सन फिडर है। ल अब कस्तो हुन्छ सुन है भाइ, म तिमीलाई एउटा च्यानल बनाइदिन्छु है, हेर त्यो च्यानल दिमागमा राख। यो पानी छ भाइ है, यो पानीमा स्पोन्जको लागि है, स्पोन्जको लागि के छ? पानीमा स्पोन्जको लागि के छ? फुड छ है, फुड छ नि हैन। अब यो पानी के हुन्छ? ओस्टियाबाट छिर्छ है, हामीले अगाडिको क्लासमा पढ्यौँ नि, ओस्टियाबाट छिरेको पानी अब क्याभिटीमा जान्छ, त्यो क्याभिटीलाई तिमीले स्पोन्जोसेल भन्यौ है। अब क्याभिटीमा खाना जाँदा, त्यो क्याभिटीमा खाना जाँदा के अरे पानी जाँदा पानी सँगसँगै खाना पनि जान्छ हैन। यहाँ मैले भने सुन है, मैले यहाँ के भने भन्दा क्याभिटीमा स्पोन्जोसेलमा पानी है, पानी आउँदा है, पानी आउँदा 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 पानी सँगसँगै है, पानी सँगसँगै है, सँगसँगै के हुन्छ? खाना पनि आउँछ है, खाना पनि आउँछ। पानी आउँदा पानी सँगसँगै खाना पनि आउँछ। ल भन, अब त्यो खानालाई ट्रापिङ, त्यो खानालाई सुन भाइ, त्यो खानालाई यहाँ यो जुन स्पोन्जोसेल छ नि, हामीले हिजो पढेको स्पोन्जोसेल लाइन बाई यहाँ फ्लाजेला भएको कुन सेल छ रे भाइ भन त? कोइनोसाइट छ नि होइन। ल भन त, अब यो कोइनोसाइटले त्यो खानालाई के गर्छ? यहाँ पानी सँगसँगै खाना पनि आयो है, पानी सँगसँगै खाना पनि आउँछ नि। अब त्यो कोइनोसाइटले के गर्छ? त्यो खानालाई ट्र्याप गर्छ, अनि फिल्टर गर्छ, अनि इन्जेस्ट गर्छ, अनि के गर्छ भन त? पार्टली डाइजेस्ट गर्छ नि होइन। पार्टली डाइजेसन कोइनोसाइटले गर्यो, बाँकीको डाइजेसन एमिबोसाइटले खतम गरिदियो है, एमिबोसाइटले खतम गर्यो नि होइन। अब सुन है, अब डाइजेस्टेड फुड कुन फर्ममा आउँछ? ग्लुकोज, ग्लुकोजको रूपमा आउँछ नि। अब त्यो ग्लुकोजलाई थेसोसाइटले के गर्छ थाहा छ भाइ? हामीले अगाडि पढेको सुन त, थेसोसाइटले के गर्छ भन्दा त्यो ग्लुकोजलाई स्टोर गर्छ र स्टोर फर्म अफ ग्लुकोजलाई के भन्छ भाइ भन त ल, ल भन त ल, ल भन त भाइ, store form of glucose is called glycogen. के भन्छ भन्नु त?
ग्लाइकोजेन।
ग्लाइकोजिन भन्छ नि। त्यसमा थेसोसाइट अब हेर है, एकचोटि फेरि हेर भए, पानी क्याभिटीमा आउँदा पानी सँगसँगै क्याभिटीमा खाना आयो, क्याभिटीलाई लाइन गरेको छ कोइनोसाइटले, त्यसले क्याप्चर, फिल्टर, इन्जेस्ट र पार्टली डाइजेस्ट गरो, बाँकी डाइजेसन खतम गरो अमिबोसाइटले, डाइजेस्टेड फुड ग्लुकोजको रूपमा आयो, ग्लुकोजको रूपमा। अब त्यो ग्लुकोज थेसोसाइटले स्टोर गर्छ इन फर्म अफ ग्लाइकोजेन है। त्यसो थेसोसाइट भनेको के भन्दा फुड स्टोरिङ सेल हो है, फुड स्टोरिङ सेल हो है, सेल हो। र दोस्रो कमेन्ट दिन्छु स्टोर फुड है, store food in form of के भन्छ? ग्लाइकोजेन है, इन फर्म अफ के भन्दो रहेछ? ग्लाइकोजेन है। त्यसो भए store form of glucose is called glycogen क्या है, store form of glucose is called glycogen है। अब भन, अब यो थेसोसाइटले त फुडलाई स्टोर गर्यो नि, ल भन, अब यो ट्रोफोसाइटले चाहिँ के गर्छ होला भाइ भन त ल, ल भन त, अब यो ट्रोफोसाइटले चाहिँ के गर्छ होला?
सर्कुलेट।
डिस्ट्रिब्युट गर्छ।
ओ यस, हेर त कति राम्रो, गुड है। त्यसो भए अब ट्रोफोसाइटले के गर्छ भन्दा सुन है, थेसोले स्टोर गरेको खानेकुरालाई नन फिडिङ सेलमा सर्कुलेट गर्ने काम ट्रोफोसाइटले गर्छ है। त्यसो भए ट्रोफोसाइटको काम हुन्छ सर्कुलेट फुड है। फुड भनेको नै ग्लाइकोजिन क्या, जो थेसोमा स्टोर भएको छ नि, त्यो स्टोर भएको ग्लाइकोजिनलाई सर्कुलेट गर्ने काम चाहिँ ट्रोफोसाइटले। त्यसो भए सर्कुलेट फुड त्यो भनेको नि ग्लाइकोजिन कसलाई भन्दा टु the newly है, न्युली फर्मड सेल है। त त्यो न्युली फर्म सेल भन ओर नन फिडिङ सेल, हेर त, त्यसो नन फिडिङ सेललाई खानेकुरा के गर्छ? सर्कुलेट गर्ने काम गर्छ। त्यही भएर हेर त, ट्रोफोसाइटले नन फिडिङ सेललाई खानेकुरा सर्कुलेट गरो, मतलब सेवा त गरो नि भाइ। ट्रोफोसाइटले नन फिडिङ सेललाई खानेकुरा दिनु भनेको त सेवा गरो, त्यही भएर ट्रोफोसाइटलाई तिमी के भन्छौ? अल्सो नोन एज भन्छ। ल भन त, यसलाई अल्सो नोन एज के भन्छ होला? एनिवान? एनिवान भाइ?
Non
यस, Good हो।
Nurse cell.
यसलाई अल्सो नोन एज के भन्छ? नर्स सेल्स भन्छ। हेर त के अरे नर्सको अर्थ हुन्छ केयरिङ भनेको क्या, सेवा भनेको क्या। यहाँ हेर त अब हस्पिटलमा पनि नर्सहरू हुन्छन्, तिनीहरूले बिरामीको सेवा गर्छन्। नर्स भनेको त मिनिङ त सेवा नै हुँदो रहेछ। यहाँ टोपोसाइटले पनि नन फिडिङ सेललाई खानेकुरा सर्कुलेट गर्छ, that's why यसलाई नर्स सेल भनिँदो रहेछ। त्यसो भए म एउटा क्वेसन सोध्छु है, मलाई एन्सर देऊ त। इन स्पोन्ज कमा है the circulatory system है, circulatory system is replaced by है। यस्तो क्वेसन सोध्यो भने एन्सर के हुन्छ होला भाइ? सर्कुलेटरी सिस्टम त हुँदैन स्पोन्जमा होइन, त्यसलाई रिप्लेस गर्ने काम कसले गर्छ होला भाइ भन त ल? सर्कुलेटरी सिस्टम त हुँदैन नि, यस, त्यसलाई रिप्लेस गर्ने काम कसले गर्छ? That is called ट्रोफोसाइटले है, त्यसलाई भन्दो रहेछ ट्रोफोसाइट। ल यो पनि भयो। र अर्को इम्पोर्टेन्ट सेल बाँकी छ है, त्यसलाई आर्कियोसाइट्स भन्छ। ल हेर त, यो आर्कियोसाइट छ नि भाइ, यो स्पोन्जको हेडिङ नै इम्पोर्टेन्ट हो। आर्कियोसाइटलाई तिमी कल के भन्छ? यसलाई तिमीले टोटिपोटेन्ट सेल्स भन्छ है। हेर त, हेडिङ नै इम्पोर्टेन्ट है भाइ। आर्कियोसाइटलाई तिमीले कल के भन्दो रहेछौ? टोटिपोटेन्ट सेल्स भन्छौ। ल कसैले मलाई भन्न सक्छ भाइ त्यो टोटिपोटेन्टको मिनिङ के हुन्छ भाइ भन्न त कान्छा? ल त्यसलाई आर्कियोसाइटलाई टोटिपोटेन्ट सेल भन्यौ नि होइन, त्यो टोटिपोटेन्टको मिनिङ चाहिँ के हुन्छ ल भाइ भन त ल?
प्रोड्युस
टप।
प्रोड्युस गरिरहन सक्ने,
के अरे भाइ?
फर्म गरिसक्न सक्ने, नयाँ बनाइराख्न सक्ने।
यस, टोटिपोटेन्ट भनेको चाहिँ भनेको नै टोटिपोटेन्टको अर्थ नै हुँदो रहेछ, सुन होइन, यसको यस नै भाइ, यसको रिजेनेरेसन पनि हो भाइ होइन।
रिजेनेरेसन।
यसरी बुझ न भाइ, टोटिपोटेन्ट सेल भनेको नै अनलिमिटेड क्यापाबिलिटी भएको सेल क्या। अनलिमिटेड क्यापेबिलिटी भएको सेल भनेको नयाँ बडी पनि यसले बनाइदिन्छ होइन भाइ, अनि रिजेनेरेसनको लागि पनि यही सेल छ। त्यसो भए टोटिपोटेन्टले के भन्छ भन्दा यसको अर्थ नै अनलिमिटेड क्यापाबिलिटिज क्या, अनलिमिटेड क्यापाबिलिटिज भन्छ नि होइन। त्यसमा नयाँ सेल बनाइदिन्छ है, नयाँ सेल बनाइदिन्छ, फुल बडी बनाइदिन्छ है। त्यसमा यसको अब काम भन्नु त ल, यसको काम दिनुपर्दा अर्को साइडको एउटा काम हुन्छ can capable है, can capable of giving rise to है, can capable of giving rise to any cell type है, एनी सेल्स के भन्छ टाइप हो। यो एउटा काम भयो टोटिपोटेन्टको है। त्यसो भए मानौ यस्तो क्वेसन सोधौ होइन, आज एउटा च्यानल के फिट गर भने नि भाइ, एउटा च्यानल के फिट गर भन्दा एमिबोसाइट है, अमिबोसाइट डिफ्रेन्सिएट भएर अथवा नेपालीमा छुटिएर है, धेरैवटा सेल भनौँ, 10वटा किसिमको, त्यो मध्ये एउटा आर्कियोसाइट हो। अब आर्कियोसाइटले अरू टाइपको सेल दिने पोटेन्सियल हुन्छ है। एमिबोसाइट छुटिएर आर्कियोसाइट बनेको छ। अब आर्कियोसाइटको काम अरू टाइपको सेल दिने पोटेन्सियल हुन्छ है। यो एउटा अनलिमिटेड काम भयो। अनलिमिटेड काम अन्तर्गत अर्को के हुन्छ? आर्कियोसाइट हेल्प इन भन्छ है, हेल्प इन है रिजेनेरेसन है, आर्कियोसाइट हेल्प इन रिजेनेरेसन भन्छ। ल भन, त्यो रिजेनेरेसनलाई तिमी कल के भन्छौ थाहा छ भाइ? ल भन, पोरिफेरामा रिजेनेरेसनलाई के भन्छ होला भाइ? ल भन त, इपिमर्फोसिस भन्छ कि पोरिफेरामा रिजेनेरेसनलाई मर्फोल्याक्सिस भन्छ? एनिवान? एपिमर्फोसिस भन्छ कि मर्फोल्याक्सिस भन्छ भाइ भन त ल?
Morphallaxis.
यस है, रिजेनेरेसनलाई तिमी के भन्छ? मर्फोल्याक्सिस भन्छ। सायद यो मर्फोल्याक्सिस एपिमर्फोसिस त्यसलाई मैले कहाँ पढाउँदा पनि भनेको थिएँ, इकाइडर्माटा पढाउँदा पनि यसको मिनिङ बताइदिएको थिएँ होइन। मर्फोल्याक्सिस भनेको के हो भन्दा नि भाइ सुन है, मर्फोल्याक्सिस भनेको के भन्दा र मर्फोल्याक्सिस भनेको नै इच कट पिस भन है, इच कट पिस अथवा फ्रेगमेन्ट है, एउटा फ्रेगमेन्ट एउटा पिस है। Each cut piece or fragment will grow into है, will grow into new individual है। Each cut piece will grow into new individual, त्यसलाई तिमी के भन्दो रहेछौ? मर्फोल्याक्सिस भन्दो रहेछौ। Each cut piece will grow into new individual, त्यसलाई मर्फोल्याक्सिस भन्छ है। अब कसरी मर्फोल्याक्सिस हुन्छ र त भाइ, हेर यो स्पोन्ज हो है, यो स्पोन्ज हो नि होइन, यो स्पोन्ज हो नि होइन। अब यो स्पोन्जको बडी टुक्रियो नि, यसरी पिस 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 भयो अथवा फ्रेगमेन्ट फ्रेगमेन्ट भयो होइन। अब यो फ्रेगमेन्टमा पनि टोटिपोटेन्ट आर्कियोसाइट छ।
यो फ्रेगमेन्टमा पनि आर्कियोसाइट छ नि। अब आर्कियोसाइटले त्यो फ्रेगमेन्टमा चाहिने सबै सेल फर्मेसन गरिदिन्छ। अब यो फ्रेगमेन्टमा चाहिने सबै सेल फर्मेसन गर्नु भनेको के भयो? यो एउटा न्यू कम्प्लिट न्यू इन्डिभिजुअल भयो क्या भाइ, यस्तो भयो क्या। हेर त है, हरेक पिसमा, हरेक कट पिसमा टोटिपोटेन्सियल हुन्छ। त्यो टोटिपोटेन्सियलले त्यो पिसमा चाहिने सबै सेल फर्मेसन गरिदिनु भनेको अब सेलको आफ्नो काम छ है, त्यो एउटा न्यू इन्डिभिजुअल भयो है। त्यसमा दुईटा काम भयो। र भन यसको अझ एउटा काम के हुन्छ भन्दा आर्कियोसाइट एग्रिगेट, सुन है भाइ, आर्कियोसाइट एग्रिगेट टु फर्म भन्छ है। आर्कियोसाइट एग्रिगेट भएर स्पन्जमा के भन्छ तिमीलाई थाहा छ भाइ, बियुडी के भन्छ, बड फर्मेसन हुन्छ हेर त है। आर्कियोसाइट एग्रिगेट भएर बड पनि बन्दो रहेछ है। अब तिमीलाई थाहा छ, अब हेर आर्कियोसाइट एग्रिगेट भएर बड बन्छ। अब बड पनि त इन्डिभिजुअल भयो है, बड पनि त इन्डिभिजुअल भयो। अब हेर है, यो जुन बड छ नि भाइ, बड भन्छ नि भाइ, बड है। ल भन, यो स्पन्जमा इन्टर्नल हुन्छ कि एक्सटर्नल बड हुन्छ भाइ? ल त स्पन्जमा इन्टर्नल बड हुन्छ कि एक्सटर्नल बड हुन्छ भाइ? एनिवान? ल त आर्कियोसाइट एग्रिगेट भएर बड बन्छ नि होइन, त्यो बड भनेको स्पन्जमा इन्टर्नल के अरे इन्टर्नल हुन्छ कि एक्सटर्नल बड हुन्छ है? जस्तो तिमीले सिलेन्टरेटाको है हाइड्रा पढेको छौ, सिलेन्टरेटामा हाइड्रा म पढाइदिउँला है। अब हेर, यो हाइड्रामा चाहिँ एक्सटर्नल बड हुन्छ है। देखो भाइ, हाइड्रामा यो के हुन्छ भन त एक्सटर्नल बड हुन्छ नि होइन। त्यसै गरी मलाई भन, पोरिफेरामा आर्कियोसाइट एग्रिगेट भएर बड बनो, त्यो बड इन्टर्नल हो कि एक्सटर्नल भाइ? एनिवान?
इन्टरनल।
अह, तिमीले भनेको भएन कान्छा।
इन्टर।
सबै स्पन्जमा इन्टर्नल बड हुँदैन म भन्छु है। हेर, कुनै कुनै स्पन्जमा आर्कियोसाइट एग्रिगेट भएर एक्सटर्नल बड बनेको हुन्छ है, एक्सटर्नल बड बनेको हुन्छ। यसलाई एक्जोजिनियस बडिङ पनि भन्छ भाइ है, एक्जोजिनियस बडिङ पनि भन्छ है। र कुनै कुनै स्पन्जमा आर्कियोसाइट एग्रिगेट भएर के भन्छ, इन्टर्नल बड बनेको हुन्छ है। र भन त्यो इन्टर्नल बडलाई तिमी के भन्छौ थाहा छ भाइ? That is call gemmule भन्छ। हेर त भाइ, यो गेमुल छ नि भाइ, यो कतिचोटि एमबिबिएस इन्ट्रान्समा आइसकेको क्वेसन है। गेमुल भन्छ र त्यो गेमुल भन अथवा यसलाई इन्डोजिनियस बडिङ पनि भन्छ। त्यसमा मैले भने कुनै कुनै स्पन्जमा आर्कियोसाइट एग्रिगेट भएर एक्सटर्नल बड बन्छ अथवा एक्जोजिनियस, कुनैमा इन्टर्नल बड बन्छ अथवा गेमुल अथवा इन्डोजिनियस है। अब हेर, म जुन इक्जाम्पल दिन्छु, अब किताबमा तपाईँ इक्जाम्पल दिएकै हुँदैन कुन स्पन्जमा कुन बड भनेर, र म जुन जति इक्जाम्पल दिन्छु त्यो किताबमा भेटिँदैन, तर अब्जेक्टिभमा चाहिँ झुन्डेको हुन्छ है। हेर, एक्सटर्नल बड पाउने इक्जाम्पल दिनु पर्दा चलन चल्ती है साइकोन है, यहाँ एक्सटर्नल बड हुन्छ। एक्सटर्नल बड पाउने इक्जाम्पल दिनु पर्दा ल्युकोसोलेनिया भन्छ, यहाँ पनि एक्सटर्नल बड हुन्छ। तर इन्टर्नल बड पाउने इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ, फ्रेस वाटर स्पन्ज भन्छ है। ल भन त भाइ, त्यो फ्रेस वाटर स्पन्ज भनेको नि that is के हो त्यो? ल भन त त्यो के हो भन त, that is त्यसलाई तिमी के भन्छ, स्पोन्जिला। के अरे भाइ भन त, स्पोन्जिला। त्यसो भए यो पढाइबाट तिमीलाई थाहा भयो कि भाइ गेम्युल पोरिफेरामा एक्सक्लुसिभली क्यारेक्टर होइन, होइन भाइ, यो एक्सक्लुसिभ क्यारेक्टर होइन। कुनै कुनैमा गेमुल हुन्छ, कुनै कुनैमा एक्सटर्नल बड पनि हुँदो रहेछ है। गेमुल सबै स्पन्जमा हुन्न, कुनै कुनैमा एक्सटर्नल बड पनि हुँदो रहेछ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, सुन है, अब एउटा नोट दिन्छु, ध्यान दिएर सुन है भाइ, बबाल एकदम इम्पोर्टेन्ट नोट दिन्छु है। इम्पोर्टेन्ट नोट के दिन्छु भन्दा मोड अफ, सुन है भाइ, mode of external bud formation है, mode of external bud formation है, फर्मेसन is called gemmation भन्छ है। Mode of external bud formation is called gemmation है। काहीँ न काहीँ अब्जेक्टिभ क्वेसनमा झुन्डिन्छ है। Mode of external bud formation is called gemmation. त्यसरी म के भन्छु भन्दा मोड अफ इन्टर्नल बड, सुन है भाइ, mode of internal bud formation है, mode of internal bud formation is call भन्छ नि होइन, त्यसलाई चाहिँ तिमी के भन्छ, ग्याम्युलेसन भन्छ है। त्यसलाई चाहिँ के भन्छ, ग्याम्युलेसन भन्छ। मोड अफ एक्सटर्नल बड फर्मेसनलाई जिमेसन भन्छ र mode of internal bud formation is call के भन्छ, जिमेसन है। अब यो जिमेसन सुन न, कतिखेर हुन्छ भन्दा नि भाइ, कतिखेर हुन्छ भन्दा जिमेसन कतिखेर हुन्छ भन्दा यदि प्लेन्टी अफ वाटर छ है, प्लेन्टी अफ वाटर छ र त्यो वाटरमा के छ, फुड छ भने त्यो जिमेसन भयो। मतलब यसरी बुझ, एक्सटर्नल बड भनेको फेभरेबल कन्डिसनमा बन्दो रहेछ है।
मोड अफ एक्सटर्नल बड भन्यो नि, एक्सटर्नल बड भनेको फेभरेबल कन्डिसनमा फर्मेसन हुँदो रहेछ। फेभरेबल भनेको प्लेन्टी अफ वाटर, वाटरमा फुड छ र यो गेमुलेसन भन अथवा इन्टरनल बड भनेको चाहिँ अनफेभरेबल कन्डिसनमा फर्मेसन हुन्छ है, अनफेभरेबल कन्डिसनमा फर्मेसन हुँदो रहेछ। अब म तिमीलाई एउटा क्वेसन सोधौँ, एउटा च्यानल बनाऊ, के च्यानल बनाऊ भन्दा internal bud, unfavourable condition, gemmulation, एउटा च्यानल फिट गर हैन, अनि एक्सटर्नल बड फेभरेबल कन्डिसन हैन, अनि त्यसरी तिमी के भन जिमेसन। ल अब यही प्रसङ्गमा म तिमीलाई एउटा क्वेसन सोध्छु, कतिको भन्छु है, हुन चाहिँ त्यो क्वेसन लामो छ भाइ हैन, अब मैले इङ्ग्लिसबाट होइन म नेपालीबाट तिमीलाई क्वेसन सोधिदिन्छु है। यहाँ त त्यो चाहिँ नोट भनेर है भाइ, अर्कै फाइलमको त्यो चाहिँ सिलेन्टरेटबाट सोधे, आखिरमा कुरो त्यही हो। पोरिफेरमा पनि हेर त, हेर है, पोखरीमा है, पोखरीमा पर्याप्त पानी छ है, पानी छ र पानीमा है, पानीमा हाइड्राको लागि है, पानीमा हाइड्राको लागि के छ, खाना छ है। अब भन है त्यति बेला है, अब भन त्यति बेला हाइड्रामा है, हाइड्रामा के हुन्छ? सुन है भाइ, पोखरीमा पर्याप्त पानी छ, पानीमा हाइड्राको लागि खाना छ, अब भन त्यतिखेर हाइड्रामा के हुन्छ? अप्सन एमा जिमेसन। हेर है भाइ, यो क्वेसन छ र मैले नेपालीबाट पेस गरेँ। बीमा ग्यामुलेसन। ल भन तपाईँ एन्सर के भयो?
जिमेसन।
यस है, हो, अब त बुझ्यो नि होइन भाइ, that is called gemmation है। ल अब यो बुझौ, that is called gemmation. ल अब सुन है, अब यस पछाडि म जम्प गर्छु केमा भन्दा सुन है, अब म जम्प गर्छु यस पछाडि यिनीहरूको सेक्सुअल रिप्रोडक्सनमा। सुन है भाइ, अब म जम्प गर्छु
सर अलिकति ब्याक गरिदिनु न।
ल कुन अरे भाइ?
भयो सर।
ल अब फेरि एकचोटि हेर, पोखरीमा पर्याप्त पानी छ, पानीमा हाइड्राको लागि खाना छ। अब यतिखेर हाइड्रामा के हुन्छ भनेर सोधे अनुसारमा जिमेसन है। ल अब तिमी सुन है, अब हेर न भाइ, यहाँ तिमीलाई मैले पढाएँ नि भाइ, हेर त, मैले पढाएँ नि भाइ, हेर त, हेर यो budding shedding type of asexual reproduction हो होइन। अब बडिङ त असेक्सुअल हो, जस्तो कि एकचोटि हेर त आइएम 2017 मा के क्वेसन सोधौ मलाई एन्सर देऊ त, गेम्युल फर्मेसन है इन स्पोन्जेस है is helpful in भनौँ है। अप्सन एमा जिमेसन हेर है, अप्सन बीमा गेमुलेसन। ल भन त यतिखेर एन्सर के टिममा टिक लाउने भाइ? ए सरी सरी तिमीलाई सरी है, सरी मैले भन्न खोजेको असेक्सुअल रिप्रोडक्सन है, बीमा सेक्सुअल, यो रियल क्वेसन हो भन,
सेक्सुअल।
असेक्सुअल है, बुझ्यो नि भाइ। अब गेमुल सुन न, गेमुल भनेको इन्टरनल बड हो र असेक्सुअल है। त्यसो भएर त भाइ अब हाइड्रामा त असेक्सुअल रिप्रोडक्सन थाहा पायो नि है, तर हाइड्रामा अब सेक्सुअल चाहिँ कसरी हुँदो रहेछ हो त्यही हेडिङ मैले दिएको क्या भाइ। अब हाइड्रामा सेक्सुअल कसरी हुन्छ त्यही हेडिङ दिएको क्या मैले। असेक्सुअल त पढ्यौ, अब सेक्सुअल के हुन्छ ल भन्नु त। अब मैले तिमीलाई एउटा कुरो भन्छु, सेक्सुअल कसरी स्टार्ट गर्ने भन्दा सुन है, यहाँ है, अघि भर्खर मैले तिमीलाई के भने भन्दा, अघि मैले तिमीलाई भनेको भर्खर के भने भन्दा यो स्पोन्जेस छ नि भाइ, स्पोन्जेस छ नि होइन, यहाँ है, यहाँ आर्कियोसाइट भनेको है टोटिपोटेन्सियल हो है भाइ, म्युट गर भाइ, म्युट गर, अब मैले बुझाएको सुन, म्युट गर सुन है। आर्कियोसाइट भनेको टोटिपोटेन्सियल हो है, Totipotential can give rise to है, rise to any cell type भन्यो है, कमा इन्क्लुडिङ है, इन्क्लुडिङ है जर्म ओर सेक्स सेल है। त्यो जर्म ओर सेक्स सेलले के फर्मेसन गर्छ? स्पर्म एन्ड ओभा फर्मेसन गर्छ है। स्पर्म र के फर्मेसन गर्छ? ओभा। त्यसो भए archaeocyte can capable of giving rise to any cell type including germ cell or sex cell. अब मैले भने that is त्यो जर्म सेलले प्रड्युस गर्छ के भन्दा स्पर्म एन्ड के भन त ओभा। त्यसो भए यो स्पोन्जेस छ नि भाइ, स्पोन्जेस भनेको के भयो? बाइसेक्सुअल भयो र त देखो नि भाइ, स्पोन्जेस भनेको बाइसेक्सुअल है। त्यही बढीमा आर्कोस्याटले जर्म सेल दियो, जर्म सेलले गेमेट दियो भने अब आउनु त यो स्पोन्ज के भयो? बाइसेक्सुअल भयो। अब यो स्पोन्जेस बाइसेक्सुअल एन्ड सुन है भाइ,
सर राइस पछि के लेख्नु भयो?
ल के अरे भाइ,
Can give rise to त्यसपछि के लेख्नु भयो?
यो any cell type, any cell type including germ cell or sex cell, and germ cell or sex cell produce sperm and ova है। ल अब हेर है, अब sponges bisexual and most sponges are, सुन है भाइ, मोस्ट स्पोन्जेस are के हुन्छ तिमीलाई थाहा छ भाइ? प्रोटोगाइनस हुन्छ है। ल भन, जन्तु प्रोटोगाइनस हुँदा त्यहाँ एज अ रुल ल भन कुन फर्टिलाइजेसन हुन्छ भाइ भन?
फिमेल।
ल भन, ल भन त सेल्फ हुन्छ कि क्रस हुन्छ?
क्रस।
क्रस हुन्छ।
Self.
किन यहाँ हेर भाइ, हुन्छ सेल्फ कहीँ। प्रोटोको अर्थ हुन्छ फर्स्ट, गाइनीको अर्थ हुन्छ फिमेल। त्यसो भए in which ova mature much earlier than sperm है, त्यसलाई प्रोटोगाइनस भन्छ नि। जस्तो कि तिमीले अर्थवर्म पढेको हो नि त, अर्थवर्म भयो होइन, र यो हाइड्रा भए होइन। अब यिनीहरू चाहिँ प्रोटान्डस हुन्छ क्या भाइ, यिनीहरू चाहिँ प्रोट्रान्डरस हुन्छ क्या भाइ। यहाँ चाहिँ पहिला स्पर्म म्याचर हुने क्या, तर मोस्ट स्पोन्जेस भनेको प्रोटोगाइनस हुन्छ। एज अ रुल के हुन्छ त्यहाँ भन्दा क्रस फर्टिलाइजेसन हुँदो रहेछ है। क्रस एन्ड ल भन इन्टरनल कि एक्सटर्नल भाइ? ल भन त स्पोन्जमा फर्टिलाइजेसन क्रस एन्ड इन्टरनल कि एक्सटर्नल, कसैले भन ल, एनिवान? स्पोन्जमा फर्टिलाइजेसन होइन, बिङ बाइसेक्सुअल, बाइसेक्सुअल भए तापनि यहाँ सेल्फ नभएर क्रस हुन्छ है, ड्यु टु प्रोटोगाइनस है। अर्थमा पनि बिङ बाइसेक्सुअल सेल्फ नभएर क्रस हुन्छ, किन? ड्यु टु प्रोट्यान्डस है। ल भन, ल भन त एन एक्सटर्नल कि इन्टरनल भन्दा एन इन्टरनल भन्नु
सर फेरि भनिदिनु न।
Inter.
पर्यो है, इन्टरनल। अब यो कसरी त हेर त भाइ, कसरी त क्रस एन्ड इन्टरनल फर्टिलाइजेसन हुन्छ, यो कसरी भन्ने रे भाइ बुझाउनको लागि म तिमीलाई पहिला एउटा हेडिङ दिन्छु है, त्यो चाहिँ म त्यो हेडिङमा बुझाइदिउँला है। ल अब हेर त, पहिला म हेडिङ दिन्छु, त्यो हेडिङमा मैले क्रस त बुझौ एन्ड एक्सटर्नल कसरी भन्ने जो छ नि होइन, क्रस एन्ड सरी इन्टरनल कसरी भन्ने छ नि होइन, हो त्यो बुझाउनको लागि म तिमीलाई एउटा हेडिङ दिन्छु। यहाँ क्रस त बुझिन्छ, इन्टरनल बुझाउनको लागि म अब तिमीलाई हेडिङ दिन्छु। के हेडिङ भन्दा पोरिफेरामा क्यानल सिस्टम है। यहाँ है यो क्यानल सिस्टमबाट म तिमीलाई इन्टरनल फर्टिलाइजेसन बुझाउँछु है। क्यानल सिस्टम भन्दा नि भयो, यसलाई वाटर क्यानल सिस्टम भन्दा नि भयो है, र यसलाई तिमीले एक्विफेरस सिस्टम भन्दा नि हुन्छ है भाइ। जे नाम दियौ यसलाई एक्युफेरस सिस्टम भन्दा नि हुन्छ है। Canal system, water canal system अथवा एक्विफेरस सिस्टम जे भन्दा नि हुन्छ ल भन त। तर वाटर भास्कुलर सिस्टम चाहिँ कुन फाइलम भाइ भन त ल? वाटर क्यानल सिस्टम पोरिफेराको क्यारेक्टर हो भने ल भन, वाटर भास्कुलर सिस्टम चाहिँ कुन फाइलमको क्यारेक्टर हो भन भाइ बोल।
Echinodermata.
के अरे भाइ इकाइनोडर्माटा है। र तिमीलाई थाहा छ भाइ, हो यस्ता जो हेडिङ छ नि भाइ, यतातिर सुन त, यस्ता हेडिङै जाँचमा क्वेसन बनेर आइदिन्छ क्या भाइ। तिमीलाई साँच्चै तिमीले पढ्छौ कहाँ कहाँ के के पढ्ने होइन, तर जाँचमा water canal system is the characteristic feature भन्छ, अनि water vascular system is the characteristic feature भन्छ हो। अनि प्याराग्यास्ट्रिक क्याभिटी कुन फाइलम, ग्यास्ट्रोभास्कुलर क्याभिटी कुन फाइलम, रेडुला कुन फाइलम, ओम्याटोफोर कुन फाइलम, अस्प्यारिडियम कुन फाइलम हो। हेर त जाँचमा सोध्ने क्वेसन यस्तै हो, तिमीले अन्त कहीँ जानै पर्दैन है। ल सुन, अब म तिमीलाई वाटर क्यानल सिस्टमको बारेमा बुझाउँछु। ल भन त, वाटर क्यानल सिस्टम कम्प्लिट, ल भन त के के हुँदा यसलाई कम्प्लिट मान्ने भाइ? ल भन त यसलाई यसमा के के हुँदा कम्प्लिट मान्ने भाइ भन त ल। तर जस्तो कि भाइ सुन, जस्तो कि तिम्रो एक सपोज है यो हो नि, तिम्रो एलिमेन्टरी क्यानल, तिम्रो एलिमेन्टरी क्यानल है कम्प्लिट छ, कम्प्लिट छ। किन? किनभने तिमीमा माउथ पनि छ र एनस पनि छ, मतलब तिम्रो एलिमेन्टरी क्यानल कम्प्लिट छ। अब यहाँ वाटर क्यानल सिस्टम कम्प्लिट छ किन? किनभने यहाँ ओस्टिया पनि छ र अर्को के पनि छ न त भाइ, अस्क्युलम पनि छ। बुझौ अब भाइ, बुझौ खोइ त ओके भनेको बुझ्यो नि भाइ, ओस्टिया पनि छ, अस्कुलम पनि छ र कम्प्लिट भयो है। ल भन, अब यो water canal system help in भन्छ। ल भन, यसले स्पन्जमा के के योगदान पुऱ्याउँछ भन त ल। ल भन त वाटर क्यानल सिस्टममा के के योगदान हुन्छ हेर।
ओस्टियाबाट क्याभिटीमा पानी जाँदा पानी सँगसँगै क्याभिटीमा खाना गयो, त्यसो भए वाटर क्यानल सिस्टम छ अनि नै खानाभित्र गयो, त्यसो भए हेल्प इन के हुन त न्युट्रिसन। ए हेर त यसले न्युट्रिसनमा हेल्प पुऱ्याउँछ, किनभने वाटर क्यानल सिस्टमको ओस्टिया हुँदै क्याभिटीमा पानी जाँदा खाना पनि जान पायो है। एउटा काम हुन्छ न्युट्रिसनमा हेल्प पुऱ्याउने। यसको अर्को काम भनेको पानीभित्र गयो, त्यही पानी अब वेस्ट वाटर बनेर अस्कुलमबाट निस्क्यो। आखिरमा वाटर क्यानल सिस्टममा अस्कुलम छ अनि न के हुन पाएको छ त भाइ एक्सक्रिसन हुन पाएको छ। हेर त यसमा क्यानल सिस्टमको अर्को काम एक्सक्रिसन पनि हो। अर्को पानीभित्र जाँदा सुन है भाइ, पानीभित्र जाँदा त्यो पानी सँगसँगै सुन, एकछिन एक मिनट पर्ख है भाइ, बुवाले घरबाट फोन गर्नुभएको छ कि, सरी है अलिकति अब घरबाट बुवाले फोन गरेपछि उठाउनै पर्यो भाइ है। ल अब सुन है, हेल्प इन न्युट्रिसन एक्सक्रिसन। अनि हेर त पानी ओस्टियाबाट क्याभिटीमा छिर्दा नि भाइ अब के भयो, अक्सिजन पनि जान पायो है, रेस्पिरेसन पनि भयो। ल भन त भाइ यसको अझ एउटा काम के पनि हुन्छ होला भाइ, ल भन त क्रस फर्टिलाइजेसनको लागि है, बोल्यो भने नि क्रस फर्टिलाइजेसनको लागि के हुन्छ, यो स्पर्म यो ओभा, यहाँ ओभा स्पर्म छ नि, अब स्पर्ममा क्रस फर्टिलाइजेसन के हुन्छ, यो स्पर्म यो ओभासँग फ्युज भइदिन्छ, यसको यो ओभा यो स्पर्मसँग फ्युज भइदिन्छ क्या भाइ। क्रसमा यो नहुन्छ, sperm ova sperm ova fuse हुन्छ नि। त्यसो भए यो स्पर्म्सको ग्यामेट यसको क्याभिटीमा पुग्नु पर्यो इन्टरनल फर्टिलाइजेसनको लागि, थ्रु के हुँदै पुग्छ न त ओस्टिया हुँदै पुगेको हुन्छ है। त्यसो भए क्यानल सिस्टमको अर्को काम भनेको रिप्रोडक्सनको लागि पनि हुन्छ है, रिप्रोडक्सनको लागि पनि हुन्छ है। किनभने इन्टरनल फर्टिलाइजेसन भने बित्तिकै ग्यामेट त क्याभिटीमा पहिला जानु पर्यो होइन, अब त्यो ग्यामेट क्याभिटीमा जानको लागि त ओस्टिया माध्यम हुँदैन जान्छ, त्यसमा काम रिप्रोडक्सन पनि हुन्छ है। ल भन अब एउटा काम गर, अब यो वाटर क्यानल सिस्टमको यहाँ तिमीले मेजर काम भन्नु त मेजर काम के के त पहिला छुट्याउ, तर भन्नु त मेजर काम के के हुन्छ पहिला त्यो छुट्याउ भाइ, मेजर काम के के हुन्छ त पहिला छुट्याउ, एनिवान छुट्याउ पहिला भाइ, छुट्याउ
न्युट्रिसन।
के अरे भाइ,
न्युट्रिसन भयो।
ल भन त मेजर काम के के हुन्छ भन त। ल मेजर काम भनेको यहाँ न्युट्रिसन है, अर्को एक्सक्रिसन र अर्को के भन त रेस्पिरेसन। ल वाटर क्यानल सिस्टमको यहाँ माइनर काम है, माइनर काम भनेको चाहिँ के भयो, that is called reproduction हो। बुझ्यो भाइ, माइनर काम चाहिँ रिप्रोडक्सन हो। किनभने एउटा काम गर त तिमी, ल भन त रिप्रोडक्सन काहीँ मेजर हुन सक्दैन नि भाइ। जस्तो के त, जस्तो कि यहाँ तिमीलाई देखाइदिन्छु हेर, यो पायो, यो भयो नि होइन जन्तुको शरीरमा, अब त्यो जन्तु के भयो? बाँचो। अब त्यो जन्तु बाँचो अनि न, सुन है भाइ, बाँचो अनि न फर्दर जेनेरेसन है, अनि न फर्दर जेनेरेसन के हुन्छ? जेनेरेसन मेन्टेन हुन्छ है भाइ, मेन्टेन हुन्छ, मेन्टेन हुन्छ। त्यसो अब बुझौ, यो तिनवटा काम भनेको चाहिँ मेजर भयो है। अब यो काम पायो अनि न जन्तु के हुन्छ? बाँचो, बाँचो भने उसले के गर्छ? जेनेरेसन मेन्टेन गर्न सक्छ क्या। तर क्यानल सिस्टमको यो पनि काम भयो, तर यो काम चाहिँ मेजर भए, रिप्रोडक्सन चाहिँ माइनर काम भयो। भाइ बुझौ, यो मैले लेखेको बुझौ?
बुझ्यो सर।
बुझ्यो, गुड। ल अब म तिमीलाई इन्टरनल फर्टिलाइजेसन बुझाउँछु। ल भाइ सुन है, इन्टरनल फर्टिलाइजेसन बुझाउँछु र भाइ, कस्तो राम्रो कन्सेप्ट दिन्छु र त। यहाँ र यो स्पोन्ज हो, यहाँ हेर्दैछ भाइ, यो स्पोन्ज हो, यो पनि स्पोन्ज हो, क्रस एन्ड इन्टरनल भनेको छ, यो पनि स्पोन्ज हो है। ल हेर, यसको क्याभिटीलाई लाइन गर्ने कोइनोसाइट हुन्छ है, हेर भाइ कोइनोसाइट हुन्छ, हामीले यसलाई भन्यौँ कोइनोसाइट है। र यसको पनि क्याभिटीलाई लाइन गर्ने के हुन्छ? कोइनोसाइट हुन्छ, फ्लाजेला भएको कोइनोसाइट हुन्छ है। हेर यो पनि कोइनोसाइट हो है। अब के हुन्छ तिमीलाई थाहा छ भाइ? यसले स्पर्म पानीमा रिलिज गरिदिन्छ है, यो पानी ओस्टियाबाट क्याभिटीमा छिर्छ। यसरी क्याभिटीमा छिरेको जो स्पर्मलाई त्यहाँ टेम्पोररी ट्रापिङ गर्ने काम कसले गर्छ भाइ भन त ल? कसले भन त ल भाइ? यो स्पर्मलाई है, स्पर्मलाई कसले भन त ल? टेम्पोररी है, टेम्पोररी ट्रापिङ गर्छ कसले भाइ भन त? एनिवान? ट्रापिङ गर्छ कसले? कोएनोसाइटले। ल त किन भाइ, किन कोएनोसाइटले भाइ त्यो स्पर्मलाई ट्र्याप गर्नु परेको भाइ? ल त भाइ यसको स्पर्मलाई पनि यहाँ ट्रापिङ गर्ने काम कोएनोसाइटले गर्छ। ल त किन स्पर्मलाई ट्र्याप गर्नु परेको? किनभने भाइ स्पर्म ट्र्याप भएन भने त्यो स्पर्म अस्कुलमबाट भागिहाल्छ क्या भाइ, हो किन भन त भाइ? कन्सेप्ट थाहा भयो भाइ? किन स्पर्मलाई टेम्पोररी ट्र्यापिङ कोएनोसाइटले गर्नु परेको? यदि स्पर्म ट्र्याप भएन भने त्यो स्पर्म अस्कुलमबाट भागिहाल्छ। तर अब सुन है भाइ, अब यो स्पर्मलाई ट्र्याप गरौँ है, यो सुन है भाइ, अब यो सुन है, यो कोएनोसाइटले सुन है भाइ, कोएनोसाइटले स्पर्मलाई ट्र्याप गरो। अब यो कोएनोसाइटले के गरिदिन्छ? त्यो स्पर्मलाई खाइदिन्छ, कोएनोसाइटले स्पर्मलाई खाइदिन्छ, तर स्पर्म डाइजेस्ट हुँदैन भाइ। किन भन त ल? त भाइ यसले ट्र्याप गरो अनि कोएनोसाइटले स्पर्मलाई खाइदियो, खाना इन्जेक्सन गर्दा त्यो स्पर्म पनि इन्जेस्ट भयो, तर स्पर्म डाइजेस्ट हुँदैन। किन? किनभने स्पर्मलाई क्याप्सुलले ढाकेको हुन्छ क्या भाइ, स्पर्मलाई क्याप्सुलले ढाकेको हुन्छ। पछि यो कोएनोसाइट के हुन्छ? ब्रस्ट हुन्छ, भमिट गर्छ। भमिट गर्दा अब त्यो स्पर्म कहाँ रिलिज हुन्छ भन त? मेजेनकाइममा रिलिज हुन्छ। अब भन त त्यो मेजेनकाइममा उसले के पाउँछ? ओभा पाउँछ। किनभने भाइ हामीले जति पनि सेल पढ्छौँ नि त्यो एमिबोसाइट छुटेर त्यो सबै कहाँ हुन्छ? मेजेनकाइममा। त्यसो भए अब कोएनोसाइटले भमिट गर्दा स्पर्म रिलिज भयो मेजेनकाइममा। अब मेजेनकाइममा स्पर्मले के पाउँछ? ओभा पाउँदो रहेछ। त्यसो भए फर्टिलाइजेसन क्रस एन्ड इन्टरनल, ल भन त इन्टरनल, र त्यो internal fertilization takes place in भन्छ। ल भन भाइ त्यो टेक्स प्लेस इन कहाँ भाइ? एनिवान? ल भन त त्यो internal fertilization takes place in कहाँ भन्दा मेजेनकाइममा। ल भन भाइ एकदम दामी भयो कि भएन भाइ भन त ल? दामी कन्सेप्ट क्लियर भयो कि भाइ भन त ल?
भयो सर।
हो यस, हो यसरी पढ्ने क्या भाइ। अब मैले भनिनँ भाइ यहाँ तेरो कोही कोही हेर्नुपर्छ नि, ए निमोनिक्स भनेको छ, निमोनिक्स भनेको छ, काहीँ निमोनिक्सले यस्तो कुरो एन्सर आउँछ भएन आफै भन त ल? निमोनिक्सले काहीँ यस्तो एन्सर बन्छ? हेर भाइ यसरी कन्सेप्ट क्लियर हुनुपर्छ है। हेर है, cross and internal takes place in mesenchyme र मेजेनकाइममा हुँदो रहेछ। ल सुन त, अब यस पछाडि म आउँछु केमा भन्दा यस पछाडि अब म जम्प गर्छु। ल अब भोलि मलाई सुन भाइ, अब हामीलाई नेक्स्ट क्लासमा 10 मिनट जति लाग्छ है भाइ, 10 मिनट, अनि म सिलेन्टरेटामा जम्प गरिहाल्छु।
क्लासिफिकेसन।
अनि एनलिडाको क्यारेक्टर छ। ल बाई बाई है। ल आजलाई
फेरि सकिन लाग्यो सर।
सकिन लाग्यो भाइ, 10 मिनट मात्रै काम छ अब यसको क्यानल सिस्टम अनि क्लासिफिकेसन
सर लास्ट स्लाइड हेरिदिनु सर, लास्टको स्लाइड।
सर अनि क्लासिफिकेसन पढ्नु पर्दैन
के अरे भाइ?
यसो on the basis of classification के सर?
हो त्यो पढ्ने भनिरहेको छु त कान्छा, क्लासिफिकेसन बाँकी छ भन्नुको मतलब बेसिस हो कि होइन भाइ?
10 मिनटमा हुन्छ।
क्लासिफिकेसन बाँकी छ भनिरहेको छु झन् तिमीलाई। Calcarea, Hexactinellida, Demospongiae on the basis of तिमीले स्केलेटन भन्छौ, त्यो भनेको स्पिकुलो अनि स्पोन्जिन फाइबर, त्यो पढ्न बाँकी नै छ नि त कान्छा। त्यो भएर मैले 10-15 मिनट लाग्छ भनेको पनि तिमीलाई बुझ्यौ भाइ? क्लासिफिकेसन बाँकी छ है। ल
सर लास्टको स्लाइड हेरिदिनु।
लास्ट यही हो है केटा, यही हो, कहाँ छ हो लास्ट? यही हो लास्ट।
भयो भयो सर, भयो।
ल।